सञ्चारकर्म गर्नुहुन्छ। म योभन्दा बढी बोल्न चाहन्न। अहिलेको समय सापेक्ष हामी प्रविधिसँग रिलेटेड भएर प्रविधिसँग सम्बन्धित प्रशिक्षण लिन्छौँ, सिक्छौँ। आजको यस कार्यक्रमको उद्घाटन गरिदिनु साथीहरू, उद्घाटनमा हामी आठौँ शताब्दीदेखि यता चाहिँ विशेष गरी गुरु पद्मसम्भव उडियानादेखि उर्गेन हिलबाट नेपालको माटो हुँदै, नेपालको बाटो हुँदै जुन बोहियुल प्रस्थान गर्नुभयो, तिब्बत प्रस्थान गर्नुभयो, त्योदेखि यता विशेष गरी हामीले बौद्ध दर्शनलाई अँगालेको कुराहरू पनि छ। अर्को कुरा चाहिँ होइन, तामाङहरूले ऐतिहासिक कालखण्डदेखि बुद्ध धर्म मान्दै आएको हो भन्ने प्रमाणहरू पनि हामीसँग छ। अब हामी बुद्ध धर्म अनुसार टासी घेपा मोलमबाट कार्यक्रम अगाडि बढाउन चाहन्छौँ।
राम यम खमो मा हो। ओ नसे नन्द रसे लुन्डो बे टसी छो छो शुना शुबाई। संगे छोदा गे दोम बे जो कुला जा जा दा जा डसी। तोमे ग्यालवा जरा दन्दो गो जम्बे गेवा गेना बल्दा। कुला गोम्बो याजा दावा जे लुबो जावा जरा बल्दा। सेमजे थामजे लगो नबर जे इसे जवा जरा बल्दा। छजा देना टसी मलबेलो देवरा सेवा गेला छजा। चम्बा सुनो बल्देन दोर्जे जे चेरे सिवा गोम्बो जम्बे। सै निङबो डेखाइ नमरा जे नमखाइ निङबो बाजे कुला। उत्पान्दर जे बेगा लुसे दो नुर्बो दावार ले निबा। छजा लेना टसी बल्जे लो जङजो सिम्बा गेला छजा। रिन्चेन दुजे टसी सिङे न्या दुसम बसा योवा कामा। ङेदा दुदा बल्जे बल्जे नो मिनो ग्याचा वाङ्गे कोर्लो। रिन्चेन दाचु योजो छोद्र डे छोद्रे ग्यालवा जेसो गेसो। गेसो ङवा डेबा बबे लो टसी लामो गेला चाचा। छाबा छेम्बो देग्या सिमी बो मिदो देदा ग्यालवा युलग्रो। फगे बोदा लोवा मिमी सा नम्दा सेदा लजे कोर्लो। तेर्सो लदा दोजे दोर्जे जां पेवा रली छोदे ग्योचो। ससो निसो ग्याले टसी बे जेदे ग्यावा गेला चाचा। ताजान देद्रे जवा जम्बा ला ग्योदा न्योबा चुमा गोसे। दोदा बल्बो सम्दो इसेन्दो टसी देले पुन्जो न्डुम्बराइसो। दाजान देद्रे जवा जम्बा ला ग्योदा न्योबा चुमा गोसे। दोदा बल्बो सम्दो इसेन्दो टसी देले पुन्जो न्डुम्बराइसो। उर्ग्यान युगे नुजो जाम पेमा गेसरा दोम्बोल। याजान छुगे ङडोङ्गे पेमा जुने सिसो। खोर्दो खण्डो मामा गोइ खेगे जेसो दाडु सिङ्गे लन्दो सिसो। गुरु पेमा सिन्धे हुँ। ओम आहुँ बज्र, ओम आहुँ बज्र। धन्यवाद।
हिजोको दिनमा हामी अनलाइन थिएन, त्यति बेला छापा र रेडियो अनि टेलिभिजन, यो तीनवटा मात्रै पत्रकारिताको क्षेत्रमा थियो। जुन बेला हामी टिभीको रूपमा हेर्दाखेरि एउटा क्यामेरा, छापाको रूपमा हेर्दाखेरि एउटा सानो रेकर्डर र एउटा क्यामेरा, र रेडियोको रूपमा हेर्दाखेरि अडियो क्यासेट, त्यो रेकर्डर बोकेर हामी हिँड्ने, जसलाई हामी प्रविधिको रूपमा चाहिँ ती चिजहरूलाई चाहिँ प्रयोग गरिरहेको र अहिले यहाँसम्म आइपुग्दाखेरि धेरै चिजले फड्को मारिसकेको छ।
किनभने त्यो बेलामा सानो एउटा रेकर्डरमा ड्याट क्यासेटमा रेकर्ड गरेर ल्याएर सुनेर अनि एउटा समाचार तयार पार्थ्यो, अथवा एउटा डिबीमा भिजुअल खिचेर ल्याएर एडिट गरेर एउटा सम्पादन गरेर समाचार प्रसारण हुन्थ्यो। रेडियोमा त्यस्तै थियो, सानो एउटा अडियो क्यासेट। कतिपय साथीहरूले त त्यो अडियो क्यासेट देखेको पनि नहुन सक्छ अहिले, किनभने अहिले धेरै फड्को मारिसकेको छ यो प्रविधिको चिजहरूले। र रेडियोमा पुग्दाखेरि चाहिँ हामी फेडर समाउने प्राविधिकहरू, हामी यस्ता यस्ता चिजलाई चाहिँ हामीले बढी प्रविधि मैत्रीसँग सम्बन्धित चिजहरू हुन्छन्। तर अहिले अनलाइनको जमाना आएको छ। यो अनलाइनसँगै अहिलेको यो जुन ढङ्गको मल्टिमिडियाको जमाना आएको छ र हात हातमा अहिले हामीले प्रविधिका यी साधनहरू बोकेर तपाईँलाई चाहिने बेलामा जुनसुकै समयमा पनि यी प्रविधिहरू चाहिँ प्रयोग गरेर हामीले समाचार प्रसारण गर्ने र समाचार जुन लेख्ने यी चिजहरू चाहिँ हामीले गरिरहेको छौँ। तर पनि पछिल्लो समयमा अझ धेरै चिजहरू आइसकेको छन्, तर हामी सीमित मात्र के भन्छ भने हामी मोबाइल प्रविधिमा र क्यामेराको अहिले लेटेस्ट क्यामेराहरूमा आइरहेको छ। तर त्योभन्दा पनि अहिले जुन गुगल हाम्रो हात हातमा बोकेर आउँदाखेरि धेरै प्रविधिहरू चाहिँ आइसकेको छ। तर हामी पत्रकारिता क्षेत्रमा रहेका जति पनि पत्रकार साथीहरू छ, हामी त्योसम्म पुग्न सके कि सकेनौँ? नयाँ नयाँ प्रविधिहरू के के आएको छ त? यिनै चिजहरू चाहिँ यहाँहरूलाई यो दुई दिनको बसाइमा जानकारी गराउने उद्देश्यले यो आजको जुन प्रविधिमैत्री पत्रकारिता तालिमको सुरुवात गर्न खोजेको छ।
राख्नु मेरो पनि धर्म भएको हुनाले केही कुरा राख्न गइरहेको छु। मेरो विशेष गरेर पूर्ण जीवन चाहिँ निजामती सेवामा बित्यो। म 20 वर्षको उमेरदेखि नै लोकसेवा आयोग पास गरेर मुखिया साहब, खरिदार साहब, सुब्बा साहब, अफिसर हुँदै सिनियर अफिसर भएर रिटायर भएँ। मैले धेरै ठाउँमा गृह मन्त्रालय, होइन, वातावरण मन्त्रालय, रक्षा मन्त्रालय, लोकसेवा आयोग लगायतका थुप्रै कार्यालयहरूमा प्रशासनिक कार्य गरेर बिताएको हुनाले यो तपाईँहरू जस्तो भाइ बहिनीहरू जस्तो प्रष्ट रूपमा खुलेर म भन्न त सक्दिनँ, तैपनि म भित्रको एउटा हुटहुटी सृजनात्मकता र केही लेखौँ, केही कुरा यो जीवनमा छोडौँ भन्ने अर्थमा मैले 48 सालदेखि नै साहित्यिक पत्रकारिता सुरु गरेको थिएँ। मैले 22वटा अङ्क र नेपालको साहित्यिक इतिहासमा प्रतिभा समूह भन्ने एउटा संस्था खोलेर एउटा छाप छोड्न मौका पाएको थिएँ र अहिले भर्खरै दिवंगत हुनुभयो साहित्यकार परशु प्रधानजीले एउटा हाम्रो अभिनन्दन कार्यक्रमको बहिष्कार गरिदिइसकेपछि धेरैजसो त्यो संस्थामा चाहिँ गैर साथीहरू हुनुहुन्थ्यो, गैर साहित्यिक साथीहरू हुनुहुन्थ्यो बानेश्वरका, उहाँहरूको साह्रै चित्त दुखेपछि त्यो पत्रिका पनि बन्द भयो, त्यो संस्था पनि बन्द भयो। र त्यसरी मेरो साहित्यिक पत्रकारिताबाट सुरु भएको हो। र यो क्रममा पत्र पत्रिका हेर्ने र पत्र पत्रिकाप्रतिको मेरो चासो चाहिँ पहिलादेखि नै थियो। मेरो सङ्गत पनि साथी पनि फर्स्ट बोय वैकुण्ठ निधि शर्मा भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले सहसचिव हुनुहुन्छ। उहाँकै पछि पछि ल है पढ्नुपर्छ, लामो पढ्नुपर्छ, लोकसेवा दिनुपर्छ भनेर लागेको र पत्र पत्रिका हेर्ने बानी भयो। त्यतिखेर धेरैजसो 48 साल ताका भन्दा अलि अगाडि 43 सालदेखि मैले जागिर सुरु गरेको हो। त्यतिखेर पञ्चायतकालीन पत्रकारिताहरू थुप्रै पत्रकार पत्रिकाहरू आउनु।
मैले पनि जिल्लाबाट पत्रकारिता गर्दाखेरि फ्याक्स मार्फत चाहिँ हातले लेखेर फ्याक्स मार्फत काठमाडौँमा समाचारहरू पठाउने प्रविधिबाट अहिले ल्यापटप अनि मोबाइल होइन, अहिले मोबाइलबाटै समाचार लेखेर पठाउने र समाचार मोबाइलबाटै पोस्ट गर्ने स्थिति हामी आइसकेका छौँ। भिडियो अडियो सबै अहिले मोबाइलमै रेकर्ड गरेर मोबाइलबाटै अहिले त विभिन्न पोडकास्टहरूदेखि विभिन्न प्रविधिहरू पनि आइसकेको छ। हामी अब बिस्तारै बिस्तारले त्यो जेनेरेसन ग्यापबाट चाहिँ अलिकति प्रविधि मैत्री हुँदै जानुपर्छ भन्ने हेतुले चाहिँ विशेष गरेर तामाङ समुदायका साथीहरू लगायत अन्य साथीहरूलाई पनि हाम्रो एउटै छाता सङ्गठनमा ल्याएर हाम्रै छातामुनि ल्याएर एक किसिमको तालिम गरौँ भनेर हामीले यो क्षेत्र विकास समितिसँग अनुरोध गरेका थियौँ। उहाँहरूले हाम्रो अनुरोधलाई सहर्ष स्वीकार दिनुभएको छ र हामीलाई यो सिक्ने अवसर दिनुभएको छ। र मलाई यहाँ धेरै साथीहरूले भन्नुभयो यो ठाउँ चाहिँ अलिक टाढा भयो कार्यक्रम गर्ने भन्ने भन्नुभएको थियो। मेरो एउटा सपना, हाम्रो एउटा टिमको सपना चाहिँ के हो भने हामीले गत वर्ष पनि नक्सा जो काठमाडौँको मुटु हो त्यहाँ गरेका थियौँ, एउटा प्रशिक्षण कार्यक्रम गऱ्यौँ, भेला पनि गऱ्यौँ। तर त्यहाँ चाहिँ साथीहरू 10-15 मिनट बस्थ्यौँ, त्यसो फुत्ता फुत्ता निस्किने धेरै त्यहाँ प्रचलन देखेपछि चाहिँ साथीहरूलाई सिक्नु पनि परेको छ, तर उहाँहरूलाई धेरै समय पनि छैन। त्यस कारण हाम्रो कार्यक्रमको तालिमको समय पनि छोटो छ, लगभग 2 देखि 3 घन्टाभित्रमा हाम्रो तालिम सकिन्छ आजको सेसन। र ठाउँ पनि अलिक टाढा भइदियो भने उहाँहरूले यहाँबाट चाहिँ गाडीसम्म जानलाई पनि 15 मिनट लाग्छ, 15 मिनटभन्दा त बरु कार्यक्रम सिधाएर जाउँ भन्ने पनि उहाँहरूलाई होला। र अलिकति यो सहरको होहल्लाबाट, गाडीको होहल्ला होइन, एरोप्लेन होला के को होला, होहल्लाबाट अलिकति टाढा राखेर साथीहरूले चाहिँ अलि शान्त दिमागमा ल्याउँ भनेर यो बौद्धको यो पवित्र भूमिमा यही मुनि गुम्बा पनि छ होइन, यो एउटा पवित्र भूमि, एउटा शान्त ठाउँमा बसेर चाहिँ यहाँहरूले हाम्रो प्रशिक्षकज्यूहरूको भनाइहरू र उहाँहरूले सिकाउनु भएको विषयहरू अब भनिरहँदाखेरि कति विषयमा उहाँहरूभन्दा हामी जान्ने पनि हुन सक्ला होइन, कति कुरा हामीलाई बढी ज्ञान होला, तर जे भने प्रशिक्षकले हामीलाई दिने प्राविधिक ज्ञानहरू हामीले अलिकति शान्त भएर सरल रूपमा रहेर चाहिँ सिकिदिनु हुनेछ। हाम्रो आयोजकको उद्देश्य पनि त्यति नै हो होइन, कम्तीमा चाहिँ हामीले सिकाएको 2 घन्टा या 4 घन्टाको सिकाइ यहाँहरूको लागि उपलब्धिमूलक बनोस् र यहाँहरूको जीवन अझ राम्रो, अहिले जुन पत्रकारिता गर्दै हुनुहुन्छ त्योभन्दा अझ राम्रो होस् भन्ने नै हाम्रो सन्देश हो। त्यसकारणले यो कार्यक्रममा आइदिनु भएकोमा प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो असार मसान्तको चटारो पनि साथीहरूलाई धेरैले हुनसक्छ, तर मेरो अनुरोध, हामी आज जति आएका छौँ भोलि पनि यति नै साथीहरू भोलि समापनसम्म यहाँहरू रहनुहुनेछ भन्ने मलाई लागेको छ। के सिक्दै सिकाउँदै र काम गर्दै जाने भएको हुनाले हामी यस्ता किसिमका तालिमहरू धेरै आयोजना गर्ने पनि हामीले सोच बनाएका थियौँ, तथापि यो एक किसिमको महत्त्वपूर्ण कार्यक्रम भएको छ। यस्ता कार्यक्रमहरू अझै पनि हाम्रो कार्य समितिले धेरै गर्नेछ भन्ने यहाँहरूलाई जानकारी गराउँदै यो कार्यक्रम समापन उद्घाटन सत्र समापन भएको घोषणा गर्न चाहन्छु। लसो।